सबैजनालाई जय मसीह, प्रभु यीशु ख्रीष्टको नाममा नमस्ते। अनि यो भिडियो चाहिँ अहिले म बनाउँदै गर्दा, रेकर्ड गर्दै गर्दा लगभग रातको 11 बजेर 10 मिनट गइसकेको छ। यो भिडियो म बिहान पोस्ट गर्नेछु, तपाईँ कहाँ आउँदा बिहान भइसकेको हुनेछ। अब बिस्तारै मध्यराततिर म जाँदैछु। अब एकछिनमा 11:30 हुन्छ, अनि त्यस पछाडि 12 बज्छ, अनि बिहान हुन्छ। साथीहरू, म जन्मेकोदेखि र थाहा भएकोदेखि आजसम्म चाहिँ रात सधैँ परेको छ, तर यस्तो कुनै दिन मलाई थाहा छैन जुन दिन चाहिँ बिहान नै भएको छैन। बिहान हुन्छ, बिहान नभए पनि हुन्थ्यो जस्तो लागेर पनि बिहान नहुने होइन। हामीले चाहेर पनि यो रातको पहरलाई रोकिराख्न सक्दैनौँ। प्रकृतिको नियम हो, बिहान हुन्छ, पूर्वबाट फेरि घाम झुल्किन्छ अनि त्यो घाम बिस्तारै माथि आउँदै आउँदै जान्छ र पृथ्वीलाई सूर्यको किरणले उज्यालो बनाउनेछ। यो प्राकृतिक नियम हो, तपाईँले हामीले चाहेर पनि यसलाई रोक्न सक्दैनौँ, यो हुन्छै हुन्छ। मैले यो कुरा गर्दै गर्दा म कुन कुरासँग जोड्दैछु भने तपाईँले हाम्रो जीवनको सङ्घर्षहरू पनि त्यस्तै हुँदो रहेछ साथीहरू। आज त्यो सङ्घर्षको कालो बादलले हामीलाई छेक्छ, ढाक्छ, तर त्यो सङ्घर्षको कालो बादल हाम्रो जीवनमा सधैँ रहिरहँदैन। जसरी बिहान हुन्छ त्यसरी नै हाम्रो जीवनमा नयाँ अध्याय, नयाँ जीवन, नयाँ सोच र नयाँ विचारहरू आउँछन्। मैले भन्नु खोजेको कुरा यही हो साथीहरू, हाम्रो जीवनमा कतिपल्ट अन्धकार रातहरू आउँछन्, नरमाइलो रातहरू हामीले बिताउनुपर्छ, नचिताएको रातहरू र दिनहरू हाम्रो जीवनमा आउँछन्। तर पनि एउटा कुरा हामी आशा गरौँ, भोलि बिहान हुनेछ र अन्धकार यो रात भोलि बिहान सूर्यको किरणले फेरि उज्यालो बनाउनेछ। त्यसरी बाइबलले भन्छ, रात रात धेरै बितिसक्यो, दिन नजिक आएको छ, अन्धकारको कामलाई छोडेर ज्योतिलाई धारण गर भन्छ। रात पनि आउँछ, दिन पनि आउँछ, तर तपाईँ हामीले चाहिँ जीवनमा जहिले पनि अन्धकारका कुरालाई छोडेर ज्योतिलाई धारण गरिरहनुपर्छ। ज्योति चाहिँ के हो त? बाइबलले भन्छ ज्योति चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो संसारको ज्योति म नै हो भन्नुभएको छ। प्रिय साथीहरू, त्यो ज्योति येशू ख्रिस्टलाई पाउनुभयो कि भएन? जब तपाईँले ज्योति पाउनुहुन्छ नि, अन्धकारको रातहरूमा पनि तपाईँ सजिलै हिँड्न सक्नुहुन्छ, किनभने तपाईँसँग ज्योति छ नि त। स्वाट्टै बाल्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। यो बिहानी म यही प्रार्थना गर्दछु। हुन त भिडियो रेकर्ड राति 11 बजी गरिरहेको छु, तर यो भिडियो बिहान छ, त्यसैले मैले यो बिहान म तपाईँसँग कुरा गर्दैछु। तपाईँको अन्धकार र काली लाग्दो जीवनमा ख्रिस्ट तपाईँको निम्ति ज्योति बनेर आउन् र तपाईँका जीवनहरू सजिला, अप्ठ्यारा कुराहरू पनि सजिला र रमाइलो भएर गएको होस्। आमेन।